आमा बुबा कृषि कर्ममा भएकाले विद्या चापागाईंको बाल्यकाल खेतीपाती गाईगोठसँग बित्यो। विभिन्न सञ्चार माध्यममा काम गरेको अनुभव बटुलेकी विद्या चापागाईंले रत्नराज्य क्याम्पसबाट पत्रकारितामा स्नातकोत्तर गरेकी हुन्। बीबीसीमा प्रस्तोता र निर्माता भएर काम गर्दै गर्दा उनले देशभरि घुम्ने अवसर पाउनुका साथै देशको वास्तविक यथार्थलाई पनि नजिकबाट बुझ्ने मौका पाइन्। यही समयमा उनलाई आफूले आवाजविहीनहरूको आवाज बनिरहन नसकेको महसुस हुन थाल्यो। सधैँ एउटै व्यक्ति र क्षेत्रलाई उही प्रश्न मात्र गरिरहने आफ्नो नियमित कर्मप्रति उनी सन्तुष्ट हुन सकिनन्। यस्तै असन्तुष्टिले उनलाई बाहिर निस्केर पहिचानविहीन भएकाहरूको कथा भन्न उत्प्रेरित गर्यो। आफू मात्र नभई साथी कमल कुमारलाई पनि यही कुराले पिरोलेको थाहा पाइन् उनले। त्यसपछि कुनै समय बीबीसीलाई नै आफ्नो सपना बनाएकाहरूलाई त्यही बीबीसीले नै अर्को सपना देख्ने बनाइदियो। त्यसपछि केही नसोची बीबीसीको काम चटक्कै छोडेर साधारण मान्छेको कथा भन्ने अठोटका साथ सुरु भयो कार्यक्रम हेर्ने कथा। बीबीसी जस्तो विश्वविख्यात सञ्चार माध्यममा काम गरेको भए पनि आफ्नो कार्यक्रम प्रसारणको माध्यमको रूपमा सजिलो हुन्छ भनेर युट्युब नै रोजिन् उनले। मूलधारका मिडियाले कथा नमानेका पात्र खोज्न थालिन् उनले। अनि जसलाई आफू कथा हुँ भन्ने थाहा छैन उनीहरूकै कथा भन्न थालिन्। कार्यक्रम प्रसारण हुन थालेपछि दर्शकहरू आफैले आफ्ना गाउँघरमा पनि यस्ता कथाहरू छन् भनेर जानकारी दिन थाले। यसरी विषयवस्तुका हिसाबले उनलाई कहिल्यै पनि कठिन भएन। सुरुमा विद्या कथाका पात्रहरूबारे जानकारी लिन्छिन्। त्यसपछि पात्र कति सही र गलत भन्ने कुरा पत्ता लगाउन सो पात्रसँग 24 घण्टादेखि 3 दिनसम्म पनि समय बिताउँछिन्। कथा लिएर आएपछि पोस्ट प्रोडक्सन जस्ता प्राविधिक कामहरू सकाएर प्रसारण गरिन्छ। युट्युबमा प्रसारण हुने भएको हुनाले पनि होला उनी कुनै 14 मिनट त कुनै 1 घण्टासम्मका कथाहरू पनि बनाउँछिन्। विद्याको यो भुइँ मान्छेको कथा भन्ने शैलीलाई दर्शकले पनि अत्यधिक रुचाएको पाइन्छ। यसरी दर्शकको रुचाइमा पर्न सफल कार्यक्रम हेर्ने कथालाई दर्शकले निरन्तर हेरिरहन पाउन्, हाम्रो यही शुभकामना छ विद्या चापागाईं लगायत उनको सम्पूर्ण टिमलाई।